ओम नमः चण्डिकायै। अथ नवमोऽध्याय। नवम अध्यायमा चाहिँ भगवतीद्वारा निशुम्भको वधको विषयमा चाहिँ विशेष प्रसङ्ग पाइन्छ र यहाँ ध्यान रहेको छ। ओम बन्धूककाञ्चननिभं रुचिराक्षमाला पाशाङ्कुशौ च वरदां निजबाहुदण्डै बिभ्राणमिन्दुसकला भरणं त्रिनेत्रं अर्धाम्बिकेशमनिशं वपुराश्रयामि। अर्थात् म भगवान शिव र माता पार्वतीको आधा आधा अङ्गले संयुक्त अर्धनारीश्वर स्वरूपको शरण पर्दछु। त्यो स्वरूपका आधा भाग बन्धुक पुष्प र आधा भाग सुवर्ण समान रहेको छ। अर्धचन्द्रको आभूषण एवं तीन नेत्रद्वारा सुशोभित अर्धनारीश्वरले आफ्ना हातहरूमा सुन्दर अक्षमाला, पास, अङ्कुश र वरमुद्रा धारण गर्नुभएको छ। राजोवाच विचित्रमिदमाख्यातं भगवान भवता मम दिव्याश्चरितमाहात्म्यं रक्तबीजवधाश्रितम्। हे भगवान, हजुरले मलाई रक्तबीजको वधसँग सम्बन्धित भगवती चरित्रको यो अद्भुत महात्म्य बताउनुभयो। रक्तबीज मारिएपछि दैत्यराज शुम्भ र अत्यन्त क्रुद्ध निशुम्भले पनि जे गरे त्यो म हजुरबाट फेरि सुन्न चाहन्छु। ऋषिरुवाच, ऋषिले भन्नुभयो, चकार कोपमतुलं रक्तबीजे निपातिते शुम्भासुरो निशुम्भश्च हते स्वन्येषु चाहवे। युद्धमा रक्तबीज मारिएपछि र अन्य दैत्यहरू पनि विनष्ट भएपछि असुरराज शुम्भ र निशुम्भले पनि अत्यन्त क्रोध गरे। आफ्नो विशाल सेना नष्ट भइरहेको देखेर रिसले चूर भई निशुम्भ असुरहरूको प्रधान सेनालाई साथ लिएर भगवतीतिर दौडियो। तस्याग्रस्तस्तथा पृष्ठे पार्श्वयोश्च महासुरा सन्दष्ठौष्ठपुटा क्रुद्धा हन्तुम देवी मुपाययु। उसको अघि पछि र दायाँ बायाँ क्रोधका कारण दाँतले ओठ च्यापिरहेका भयानक असुरहरू थिए। ती सबै देवीलाई मार्न भनी उद्यत भए। आफ्नो सेनाले शहीद भएको महापराक्रमी शुम्भ पनि मातृगणहरूसँग युद्ध गरी क्रोधपूर्वक चण्डिकालाई मार्न भनी आयो। ततो युद्धम अतीवासीत् देव्या शुम्भ निशुम्भयो सरवर्षमतीवोग्रम मेघयोरिव वर्षतो। त्यसपछि देवी र शुम्भ निशुम्भको बीच भयानक युद्धको आरम्भ भयो। दुवै पक्षले बादलले पानी वर्षाए झैँ बाण वर्षाइरहेका थिए। दुवै दैत्यले प्रहार गरेका बाणहरूलाई चण्डिकाले आफ्ना बाणहरूद्वारा काटिदिनुभयो र अनेक शस्त्रहरूको प्रहारले दुवै दैत्यहरूको शरीरमा चोट पुर्याउनु भयो। निशुम्भो निशितं खड्गं चर्म चादाय सुप्रभम अताडयन् मूर्ध्नि सिंहं देव्या वाहनमुत्तमम्। निशुम्भले तीखो तरबार र चम्किलो ढाल हातमा लिई देवीको श्रेष्ठ वाहन सिंहलाई शिरमा प्रहार गर्यो। ताडिते वाहने देवी छुर प्रेणासि मुत्तमम् निशुम्भस्यासु चिच्छेद चर्म चाप्यष्ट चन्द्रकम। आफ्नो वाहनमाथि प्रहार भएपछि देवीले छुरप्र नामक बाणद्वारा उसको श्रेष्ठ तरबार एवं आठवटा चाँद कुदिएको निशुम्भको ढाललाई पनि टुक्रा टुक्रा पारिदिनु भयो। आफ्नो ढाल र तरबार काटिएपछि त्यो असुरले देवीमाथि शक्तिको प्रहार गर्यो, तर नजिक आइपुग्ने बित्तिकै भगवतीले त्यसलाई पनि चक्रद्वारा दुई टुक्रा पारिदिनु भयो। कोपाद्मातो निशुम्भोथ शूलं जग्राह दानव आयातां मुष्टिपातेन देवी तच्चाप्य चूर्णयत्। रिसले जलेको निशुम्भ दैत्यले हातमा त्रिशूल लिई देवीमाथि प्रहार गर्यो। त्यसलाई पनि देवीले आफ्नो मुक्काको प्रहारले चूर्ण गरिदिनु भयो। आविद्याथ गदां सोपि चिक्षेप चण्डिकां प्रति सापि देव्या त्रिशूलेन भिन्ना भस्मस्त्वमागता। उसले फेरि भयानक गदा घुमाएर चण्डिकामाथि प्रहार गर्यो, तर त्यो देवीको त्रिशूलद्वारा काटिएर भस्म भयो। ततः परशु हस्तं त मायान्तं दैत्यपुङ्गवम् आहत्य देवी बाणौ भई रपातयत भूतले। त्यसपछि हातमा बञ्चरो उचालेर आफूतर्फ झम्टिरहेको त्यस दैत्य श्रेष्ठ निशुम्भलाई देवीले अनेक बाणहरूद्वारा घायल गरी भुइँमा ढालिदिनुभयो। भयानक पराक्रमी आफ्नो भाइ निशुम्भ अचेत भई भुइँमा ढलेपछि अत्यन्त रिसाएको शुम्भ अम्बिकालाई मार्न भनी अघि बढ्यो। सरथस्थस्तथा त्युच्चै गृहीत परमायुधै भुजैरष्टाभिरतुल्यैर्व्याप्रशेषं बभौ नभः। रथमा बसिरहेको त्यो दैत्यराज शुम्भ उत्तम शस्त्र अस्त्रहरूले सुशोभित आफ्ना अतुलनीय आठ हातहरूले आकाशलाई नै ढाकेर शोभायमान भयो।
उसलाई आइरहेको देखेर देवीले शङ्ख बजाउनुभयो र आफ्नो धनुषको ताँदो झड्कारी असह्य भयानक शब्द निकाल्नुभयो। पूरयामास कुकुभो निजघण्टा स्वनेन च समस्त दैत्य सैन्यानां तेजोवध विधायन। उसले समस्त दैत्य सेनाको तेजोवध गर्नका लागि आफ्नो घण्टाको शब्दले सम्पूर्ण दिशाहरूलाई गुन्जायमान गराउनुभयो उहाँले। र ततः सिंहो महानादस्त्याजितेव महामदै पूरयामास गगनं गां तथैव दिशो दशः। त्यसपछि भगवतीको वाहन सिंहले पनि भयानक सिंहनाद गरी सम्पूर्ण गगनमण्डल एवं दशै दिशालाई पूरित गरिदियो। उसको गर्जनाद्वारा ठूला ठूला मदोन्मत्त हात्तीहरूको मद पनि नष्ट भयो। त्यसपछि कालीले आकाशमा उफ्री आफ्ना दुवै हातले पृथ्वीमा यस प्रकार प्रहार गर्नुभयो कि त्यसको भयानक शब्दद्वारा पुराना सबै शब्दहरू त्यतिकै हराए। अट्टाट्टहासमशिवं शिवदूती चकारः तै शब्दैरसुरस्त्रेषु शुम्भकोपं परम ययो। शिवदूतीले पनि अमङ्गलकारी भयानक अट्टहास गर्नुभयो। यी शब्दहरूद्वारा अन्य असुरहरू थर्कमान भए, तर शुम्भ चाहिँ झनै उत्तेजित भयो। अम्बिका भगवतीले जब शम्भुलाई ए दुरात्मा, शुम्भलाई ए दुरात्मा पख पख भनी अपार्नुभयो, त्यसपछि आकाशमा रहेका देवगणहरूले जय जयकार गरे। शुम्भेनागत्यया शक्तिर्मुक्त्वा ज्वालाति भीषण आयन्ती वह्निकुटभा सा निरस्ता महोल्कया। देवीको नजिक आई शुम्भले अनेकौं भीषण ज्वालाले युक्त भयानक शक्ति चलाइयो। अग्नि पर्वत समानको त्यस शक्तिलाई भगवतीले पनि अगुल्टोको प्रहारद्वारा हटाइदिनु भयो। सिंहनादेन शुम्भस्य व्याप्तं लोकत्रयन्तरं निर्घात निशनो घोरो जितवान वनीपते। त्यही बेलामा शुम्भले गरेको सिंहनादले तिनै लोक गुन्जियो। हे राजन, चट्याङ चट्याङ बज्रिएको जस्तो घोर प्रतिध्वनिले रणभूमिमा सम्पूर्ण शब्दहरूलाई जित्यो। शुम्भ मुक्तान् शरान् देवी शुम्भस्तत्प्रहितान् शरान् चिच्छेद स्वशरैरुग्रै शतशोथ सहस्रश। शुम्भले प्रहार गरेका बाणहरूलाई भगवतीले र उहाँले प्रहार गर्नुभएका बाणहरूलाई शुम्भले पनि आफ्ना भयानक बाणहरूद्वारा हजारौं टुक्रामा छिन्न भिन्न गराए। तथा सा चण्डिका क्रुद्धा शूलेन विजघानतम स तदा भियतो भूमौ मूर्छितो निपपातः। त्यसपछि ती चण्डिकाले अत्यन्त रिसाई शुम्भलाई त्रिशूलले आघात गर्नुभयो। त्यसबाट मूर्छित भई शुम्भ भुइँमै गर्ल्याममा ढल्यो। त्यसपछि अचेत भएको निशुम्भ बिउजियो र धनुष हातमा लिई उसले बाणको वर्षाद्वारा चण्डिका देवी, काली र सिंह सबैलाई घायल गरिदियो। पुनश्च कृत्वा बहुना मयूतं धनुजेश्वर चक्रायुधेन दितिजश्छादयामास चण्डिकाम। त्यसपछि दैत्यराज निशुम्भले आफ्ना हातलाई दशौं हजार समान घुमाउँदै चक्रको प्रहारद्वारा चण्डिकालाई ढाकिदियो। त्यसपछि सम्पूर्ण सङ्कटहरूलाई नष्ट गर्ने भगवती दुर्गा रिसाउनुभयो र आफ्ना बाणहरूद्वारा ती चक्र र बाणहरूलाई पनि काटिदिनुभयो। ततो निशुम्भो वेगेन गदमादाय चण्डिकाम अभ्यधावत वै हन्तुम दैत्यसेना समावृतः। त्यसपछि निशुम्भ दैत्य सेनाले सहित भई हातमा गदा लिई चण्डिकालाई मार्न भनी वेगपूर्वक जाइलाग्यो। आउँदा आउँदै भगवती चण्डिकाले त्यसको गदालाई तीखो धार भएको खड्गद्वारा टुक्राइदिनु भयो र त्यसपछि उसले हातमा शूल लियो। शूल हातमा लिई आइरहेको देवपीडक त्यो निशुम्भमाथि चण्डिका भगवतीले पनि अत्यन्त वेगपूर्वक शूलको प्रहार गरी छाती नै चिरिदिनु भयो। भिन्नस्य तस्य शूलेन हृदयान्निसृतो परः महाबलो महावीर्यस्तिष्ठेति पुरुषो वदन्। शूलद्वारा चिरिएको त्यसको हृदयबाट अर्को महाबली एवं प्रबल पराक्रमी पुरुष हे देवी पख पख भन्दै निस्कियो। तस्य निष्क्रामतो देवी प्रहस्य स्वनवत्तत शिरश्चिच्छेद खड्गेन ततो शाव पतद्भुवि। निस्किरहेको त्यो दैत्यलाई देखि देवी अलिअलि हाँस्नुभयो र आफ्नो तरवारले त्यसको टाउको काटिदिनु भयो। त्यसपछि त्यो भुइँमा ढल्यो। त्यसपछि देवीको वाहन सिंहले आफ्ना दाराले गर्दन छिनेका भयानक असुरहरूको भक्षण गर्न थाल्यो। त्यसैगरी काली र शिवदूतीले पनि अन्य दैत्यहरूलाई चपाउन थाले। कौमारी शक्ति निर्भिन्ना केचिन्नेसुर महासुरा ब्रह्माणी मन्त्रपूतेन तोयेनान्ये निराकृता। कयौं महादैत्यहरू कौमारीको शक्ति प्रहारबाट विदीर्ण भए अनि कोही दैत्यहरू चाहिँ ब्रह्माणीले छर्किएको अभिमन्त्रित जलको प्रभावद्वारा शक्तिहीन भई भागे। माहेश्वरी त्रिशूलेन भिन्न पेतुस्तथा परे वाराही तुण्डघातेन केचित् चूर्णीकृता भुवि।
माहेश्वरीको त्रिशूलद्वारा विदीर्ण भई कैयौँ भुइँमा ढले भने वाराहीको थुतुनोबाट पेली कैयौँ दैत्य भुइँमा नै चूर्ण भए। खण्डम खण्डम च चक्रेण वैष्णव्य दानवाकृता वज्रेण चण्डी हस्ताग्र विमुक्तेन तथा परे। वैष्णवी देवीले चक्रको प्रहारद्वारा दानवहरूलाई टुक्रा टुक्रा बनाइदिनु भयो र ऐन्द्रीको हातबाट प्रहार गरिएको वज्रद्वारा पनि कैयौँ दैत्य मारिए। केचित दुने सुरसुरा केचिन नष्टा महाहवत भक्षिताश्चापरे काली शिवदूती मृगाधिपै। ओम। कैयौँ दैत्यहरू नष्ट भए, कैयौँ त्यो महायुद्धबाट भागे भने अरू कैयौँलाई चाहिँ काली, शिवदूती तथा सिंहहरूले चपाइदिए। ओम जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये निशुम्भ हतो नाम नवमः। ओम नमः चण्डिकाय।